यस्तो यस्तो क्वेसन आयो भने चाहिँ तपाईँहरूले गर्न पनि सजिलो हुन्छ क्या हैन। अनि यसको अब हामीले हेर्नु जस्तै यहाँनिर फिगर अब एमसी पनि धेरै हुन्छ, 8मा आएन भने तपाईँहरूले अलिअलि स्टार्ट गर्नुभयो भने नि तपाईँलाई 5 4 चाहिँ
राम राम, अब 1 2 3 4 5 दिन मात्रै बाँकी छ यार। लाइक
के आउँछ भन्दाखेरि चाहिँ फाइल ह्यान्डलिङको मात्रै आउँछ क्या। Oh hello YouTube, welcome back के सबैजनालाई, hope all of you are doing great है। पढाइ राम्रै चलिरहेको होला सबैजनाको। अब इक्जाम आउन लाइक 5 डेज मात्रै बाँकी छ है। आज 5 भइहाल्यो। सो 5 दिनपछिसम्म मात्रै टाइम छ। सो 6 दिनको दिन हाम्रो एक्जाम हुन्छ हैन, 11 गते एक्जाम छ। सो सबैजनाको स्टडी राम्रै गइरहेको होला भन्ने आशा गर्दछु है। अब त्यही हो गाइज, नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु। सो आज चाहिँ मेरो डे 10 छ स्टडी भ्लगको। सो के के गर्छु र आज चाहिँ म सोसलको पढ्छु र कम्प्युटरको कोडिङहरूको हुन्छ नि त्यो फर्मेटहरू अथवा कस्तो कस्तो क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर म त्यो भन्नेवाला छु है। सो गाइज त्यही हो, लास्टसम्म हेर्नु होला। So let's move towards our study है त।
सो गाइज आज मेरो चाहिँ कतै जाने थियो, सो डे 5 पनि भयो, म पढ्नुपर्छ भनेर गइनँ है। राम राम, अब 1 2 3 4 5 दिन मात्रै बाँकी छ यार। लाइक सिरियसली यत्रो दिनदेखि गरेको, अब त 5 दिन मात्रै बाँकी छ। दिन कति छिटो जान्छ है गाइज।
अहिले चाहिँ के पढेर होला यो भ्लगरले भनेर सोच्न सक्नुहुन्छ है। मैले चाहिँ अहिले हो के अरे सोसलको युनिट 4 देखि पढ्न बाँकी थियो। सो मैले यहाँनिर युनिट 4 देखिको चाहिँ पढ्न थालेको छु अहिले है।
सोसल सब्जेक्ट चाहिँ अलिकति भास्ट भएको कारणले चाहिँ अलिकति टाइम लाग्ने नै हुन्छ होइन। जोसुकैले पढे पनि होइन, सोसलको चाहिँ अलिकति टाइम लाग्छ क्या, चाहे आफूलाई आओस् या नआओस् क्या, किनकि सबै टपिक सोसलमा आउँदै आउँदैन क्या। किनकि सोसल भनेको फ्री राइटिङ सब्जेक्ट हो नि त होइन। अनि त्यसपछि हामीले जुन जुन पढ्यौँ नि होइन, त्यो नआउन पनि सक्छ क्या, त्योभन्दा छुट्टै गरी पनि आउन सक्छ क्या। सो सोसललाई चाहिँ अलिकति हामीले विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ होइन, पुरै भास्टमा छिरेर पढ्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनिरबाट गुरुबाकोबाट पढेको हो पढ्न चाहिँ। सो गुरुबाकोबाट चाहिँ मैले हुन्छ नि अलिअलि मेजर पोइन्टहरू चाहिँ कपीमा टिपेँ। अनि त्यो टिपेपछि अब हुन्छ नि मलाई मेमोराइज गर्न सजिलो हुन्छ है, किनकि अहिले त जस्ट रिभाइज त गरिरहेको हो नि होइन। अब मेन रिभाइज त हाम्रो इक्जामभन्दा अघिल्लो दिन हुन्छ नि त। सो अघिल्लो दिनको लागि चाहिँ यसो याद होस् भनेर चाहिँ मैले टक्क पाराले त्यहाँनिर पढाएको लेख्दै होइन बुझ्दै गरेँ। सो अलिअलि भए नि पहिला पढेको चाहिँ अलिकति हुन्छ नि रिकल भइरहेको छ अहिले चाहिँ, जे होस् है। सो तपाईँहरू पनि अहिले नै पर्सि इक्जामकै लागि भनेर चाहिँ नपढ्दा पनि हुन्छ होइन। हुन त इक्जाम आइसक्यो होइन, तर इक्जाम अगाडि पनि त हेर्नुहुन्छ नि होइन। अब अहिले पढेर इक्जाम अगाडि चिलमा बस्ने त होइन होला। सो तपाईँहरूले पनि यसो कपीमा चाहिँ एउटा रफ कपी भए पनि होइन, यसो मैले के के बुझिरहेको छु भनेर हुन्छ नि त्यो मेजर पोइन्टहरू चाहिँ लेखिरहेको बानी बनाउँदा चाहिँ अलिकति आफूलाई पनि राम्रो हुन्छ। सो मैले हिजो हालेको भिडियोमा चाहिँ होइन कमेन्ट आएको थियो, यार यति मार्क्सले त 40 पनि आउँदैन होला, कहाँ 60-70 कुरा गरेको भन्नुभएको थियो होइन। त्यो भनेको चाहिँ हुन्छ नि त्यो चाहिँ मेजर टपिक हो क्या, त्यो भित्र पनि धेरै कुराहरू छ नि त होइन। तपाईँहरूले चाहिँ सायद त्यो टपिक पढ्दा हुन्छ भनेर बुझ्नुभयो जस्तो लाग्यो होइन। त्यो भित्रको टपिक चाहिँ पढ्ने हो क्या, त्यो टपिक चाहिँ इम्पोर्टेन्ट हो क्या गाइज। त्यो भित्र त धेरै कुराहरू हुन्छ नि त होइन, त्यो भनेको एउटा पोइन्ट हो क्या, त्यो भित्रको सब पोइन्टहरू त तपाईँहरूले पढ्नु पऱ्यो नि त होइन। हो त्यो सब पोइन्टहरू सबै पढ्नुभयो भने चाहिँ तपाईँको 60, 65, 70, 70सम्म आउँछ भन्न खोजेको हो क्या। कहाँ अब त्यो टपिक पढेर मात्रै त कहाँ राम्रो मार्क्स आउँछ त होइन। सो तपाईँहरूले त्यो भित्रको त्यो टपिकको सब पोइन्टहरू पनि पढ्नु पऱ्यो होइन। भित्र राम्रोसित पढेपछि चाहिँ फिक्स आउँछ क्या 75 है।
ओके गाइज, हिजोको कमेन्टमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हामीलाई यो के अरे कम्प्युटरको होइन कोडिङ चाहिँ कस्तो कस्तो खालको क्वेसन आउँछ भनेर सोध्नु भएको थियो होइन। ओके, मैले चाहिँ कोडिङहरूको क्वेसनहरू अथवा के के आउँछ अनि फर्मेटहरू लिएर आइसकेको छु है। सो पहिला चाहिँ सानो क्वेसनबाट स्टार्ट गरौँ होइन। 5 मार्क्समा चाहिँ हाम्रो होइन क्वेसन नम्बर 11मा हाम्रो पिएचपी र जावाबाट मात्रै आउँछ है। पिएचपी जावा यहाँनिर चाहिँ धेरैवटा क्वेसन हुन्छ। सो मैले चाहिँ त्यस्तो यहाँ राखेको छुइनँ होइन। हाम्रो पिएचपीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब पिएचपी युज गरेर एउटा हुन्छ नि अब के डिजाइन गर कि त त्यसको डिजाइन गरेको प्रोसेसहरू लेख भनेर भन्छ होइन। अनि जावामा नि काइन्ड अफ त्यस्तै नै भन्यो होइन। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। Let me show you guys. Okay, कहाँ गयो? यहाँ हेर्न सक्नुहुन्छ यी पिएचपी गरेर केही कुराहरू कसरी कनेक्ट हुन्छ होइन। अनि यो पासवर्ड, इमेल, लास्ट नेमहरू एउटा टेबल बना जस्तो भनेको होइन। अनि हाम्रो जावामा चाहिँ हाम्रो त्यो नर्मल सी प्रोग्रामिङ हुन्थ्यो नि, हो त्यस्तै नै आउँछ जावामा चाहिँ। अनि लास्टमा चाहिँ अब हाम्रो यो 16 नम्बर 8 मार्क्समा चाहिँ के के आउँछ भन्दाखेरि चाहिँ होइन, यहाँनिर चाहिँ स्ट्रक्चर, एरे अनि फङ्सनको आउँछ होइन, माथिपट्टि अरभन्दा माथिपट्टि।
अनि सेकेन्ड आवरमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ फाइल ह्यान्डलिङको मात्रै आउँछ क्या। सो तपाईँहरूले तिनवटा स्ट्रक्चर, एरे र फङ्सन पढ्नुभन्दा पनि होइन, तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ हो यस्तै यस्तै खालको क्वेसन क्या, तपाईँहरूको बुकमा पनि होला है, स्ट्रक्चर युजिङ the यति यति अनि यतिजनाको होइन, हो यस्तो यस्तो क्वेसन आउँछ सबै खालको, इम्प्लोइ आइडी होइन, नेम अनि बेसिक स्यालेरी, मन्थली एलावेन्स होइन, त्यस्तो त्यस्तो स्यालेरी, त्यस्तो त्यस्तो खालको यस्तो यस्तो क्वेसन आयो भने चाहिँ तपाईँहरूले गर्न पनि सजिलो हुन्छ क्या। यो तपाईँले एउटा याद गर्नु भने चाहिँ यो सबै नै याद हुन्छ क्या। सो तपाईँहरू चाहिँ फाइल ह्यान्डलिङ मात्रै पढ्नु होइन, यो स्ट्रक्चर, एरे, फङ्सनहरू चाहिँ नपढ्नु क्या, बरु त्यो अब 11 पछि 12 पछि पढ्दा हुने कुरा हो है। सो तपाईँहरू चाहिँ फाइल ह्यान्डलिङ मात्रै पढ्नु क्या, किनकि एउटा छ नि त, अब हामीले त्यो माथि अरूभन्दा माथिको पढ्न थाल्यौँ भने तिनवटा पढ्नुपर्ने हुन्छ। सो अब इक्जामको लास्ट आवरमा त अब हामीले तिनवटा पढिराख्न त हुन्छ नि, अब दिमागले नै भ्याउँदैन। सो तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ एउटा फाइल ह्यान्डलिङ चाहिँ राम्रोसित घोकेर जानु, अथवा अब यसो होइन बुझिहाल्नुहुन्छ तपाईँहरू, हो त्यस्तो त्यस्तो छड्केहरू गर्नु। जे होस् एउटा क्वेसन गर्न सिक्नु भयो भने चाहिँ तपाईँहरूले यो यस्तो योबाट जे आउँदा पनि गर्न सक्नुहुन्छ क्या। अब जस्तै हेर्नु है, यहाँनिर 3जना इम्प्लोइको भनेको छैन त, अब यहाँनिर केही भनेको छैन, यहाँनिर 50जना इम्प्लोइ मतलब स्टाफको होइन, सेम भइहाल्यो है। त्यसै चाहिँ यहाँ चाहिँ स्यालेरीको भनेको भनेदेखि चाहिँ यहाँ पनि स्यालेरीकै छ, तर यहाँनिर चाहिँ एड गर्नुपर्छ हामीले नेम, इम्प्लोइको आइडी र एड्रेस, त्यति नै एड गर्नुपर्ने हो क्या। न त स्यालेरी चाहिँ यो दुइटा गर्ने यो तिनवटा गर्ने स्टाइल चाहिँ सेम हो। सो तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ यो तिनवटा हाम्रो तिनवटा कोडिङ भन्दा चाहिँ तपाईँहरूले फाइल ह्यान्डलिङ गर्नु, सो तपाईँहरूलाई सजिलो हुन्छ। सो 8 मार्क्स आउने चान्स पनि धेरै हुन्छ। 8मा आएन भने तपाईँहरूले अलिअलि स्टार्ट गर्नुभयो भने नि तपाईँलाई 5 4 चाहिँ दिएकै हुन्छ क्या, छोड्नुभन्दा चाहिँ अलिअलि गरिदिनु, सो तपाईँहरूलाई आउँछ क्या।
अनि कोही कोही साथीहरूले चाहिँ कम्प्युटरको त्यो हुन्छ नि अब प्रोग्रामिङको क्वेसनहरू पठाउन भनेको थियो होइन, किनकि यहाँनिर कम्युनिटी पोस्टमा पनि 5वटा भन्दा धेरै फोटो हाल्न मिल्दैन क्या। सो तपाईँहरूलाई यदि क्वेसन होइन अनि अलिअलि नोट्सहरू चाहिन्छ भने अनि पहिलाको हुन्छ नि क्वेसन पेपरहरू चाहिन्छ भने चाहिँ you can just text me in my Facebook or my Instagram क्या। मैले मेरो अबाउट सेक्सनमा मेरो दुइटैको लिङ्क दिएको छु होइन, तपाईँहरूले मलाई त्यहाँनिर टेक्स्ट गर्न सक्नुहुन्छ क्या। सो तपाईँहरूलाई चाहिएको कुरा चाहिँ म प्रोभाइड गर्न सक्छु क्या। यहाँनिरबाट तपाईँहरूले कमेन्टमा भनेर चाहिँ त्यो अलिकति असम्भव पनि हुन्छ क्या, सबै कुरा भिडियोमा देखाएर पनि हुन्छ नि। अब हेर्नु है, अहिले नै 6-7 मिनटको भिडियो भइसक्यो होइन। सो मैले अब फोटोहरू पनि देखाउन थालेँ भने त यो 1-1.5 घन्टाकै भिडियो हुन्छ क्या। सो तपाईँहरूलाई पनि बोरिङ लाग्छ भनेर चाहिँ मैले यहाँनिर चाहिँ सर्ट सर्ट हुन्छ नि इम्पोर्टेन्ट क्वेसनहरू अनि मैले के के गरेँ दिनभरिमा मात्रै देखाएको हो क्या, किनकि it's a simple vlog हो क्या होइन गाइज यो चाहिँ। सो तपाईँहरूलाई अब क्वेसन होइन कुनै डाउट्सहरू होइन अनि कुनै बुझ्नु भएन भने होइन, अनि अब क्वेसन पेपरहरू मलाई माग्नु पनि भएको छ क्या फेसबुकमा इन्स्टाग्राममा होइन, माग्नु पनि भएको छ हो, तपाईँहरूले पनि त्यसरी नै माग्न सक्नुहुन्छ क्या है।
आज किन सानो स्वरमा
भोइस ओभर गरिरहेको छ भन्न सक्नुहुन्छ होइन। It's currently 10 होइन, अनि म चाहिँ आज 2-3 के अरे 4-5 बजे जुन बेला मैले एडिट गर्थेँ नि भिडियोहरू हो त्यो बेला चाहिँ म बाहिर गएको थिएँ क्या 8 बजेसम्म। अनि त्यसपछि चाहिँ म अहिले 10 बजे भिडियो यो भोइस ओभर गरिरहेको छु। सो अलिकति सानो आवाज आउला होइन। सो हिजो इकोनोमिक्सको नि अब के के इम्पोर्टेन्ट क्वेसन छ त मैले अगाडि नै भनिसकेको छु होइन। सो के के चाहिँ न्युमेरिकल बेसमा चाहिँ अलिकति इम्पोर्टेन्ट छ भनेर पनि सोध्नु भएको थियो। सो मैले यो क्लिप पछिको क्लिपमा चाहिँ मैले इम्पोर्टेन्टहरू हालिदिएको छु होइन।
यदि तपाईँहरूसित
नोट छैन भने होइन म चाहिँ तपाईँहरूलाई एउटा बेस्ट सजेसन दिन्छु होइन। तपाईँहरूसित सेट बुक त हुन्छ नै होला है, सेट बुकको क्वेसनहरू कपी गर्नुहोस् होइन, अनि त्यो च्याट जिपिटी अथवा कुनै पनि एआई सफ्टवेयरमा गएर हाल्नुहोस् होइन। अनि त्यसपछि त्यसले सबै तपाईँहरूलाई नोट्सहरू प्रोभाइड गरिदिन्छ क्या, नोट्स विथ सोल्युसन। सो तपाईँहरूले त्यहाँनिर होइन हुन्छ नि पढ्न सक्नुहुन्छ क्या, किनकि अब नोट छैन भने त अब मागिरहन त्यो फोटोहरू खिच्न झ्याउ मान्छन् क्या मान्छेहरूले, सो पठाइदिँदैनन् होइन। सो फोटो पनि अब एउटा कपी नै पुरै हुन्छ, कहाँबाट पठाउनु होइन। सो तपाईँहरूले चाहिँ टक्क पाराले हुन्छ नि कपीहरू अब बुकको क्वेसनहरू चाहिँ कपी गरेर अनि च्याट जिपिटीमा हालेर त्यो पेस्ट गरिदिएर चाहिँ तपाईँहरूले त्यो एन्सरबाट निकाल्न सक्नुहुन्छ क्या। एउटा फोटो भरिकै हालिदिनु भयो भने एकैछिनमा एन्सर हुन्छ नि त। सो तपाईँहरूले त्यही सेभ गरेर चाहिँ पढ्न सक्नुहुन्छ क्या। That's the best method है। च्याट जिपिटीको अहिलेको साइन्स टेक्नोलोजीको युज गर्ने हो भने चाहिँ that's the best technology. So छोटो छोटोमा हुन्छ होइन, त्यो तपाईँहरूले अलिकति बढाएर पठाउन भन्नुभयो भने पनि त्यो च्याट जिपिटीले बढाइदिन्छ क्या है। सो च्याट जिपिटीबाट पढेको नि राम्रै नै हुन्छ गाइज।
चिट बनाउनु त भन्दिनँ होइन। अब
अब तपाईँहरूलाई अब हुन्छ नि नबुझ्नु भएको टपिकहरू चाहिँ अब चिट बनाउनु पनि थाल्दा हुन्छ है, अलिअलि एक दुईवटा होइन, यसो सानो पेपरमा होइन, अब यसो न्युमेरिकलको फर्मुलाहरू होइन हो त्यस्तो त्यस्तो चाहिँ अलिअलि अब आफूलाई गाह्रो नै लाग्छ भने चाहिँ यसो चिट बनाउँदा नि हुन्छ, किनकि एनी how pass हुनु हो होइन। अब इक्जाम हुन्छ हुँदैन थाहा भएन, सो हामी प्रिपेयर चाहिँ हुनुपर्छ होइन। सो गाइज अब मैले चाहिँ तपाईँहरूलाई यो इकोनोमिक्सको के के इम्पोर्टेन्ट छ होइन, कस्तो कस्तो क्वेसन इम्पोर्टेन्ट छ है, अनि सो अकाउन्टको नि के कस्तो कस्तो भनेर हालिदिएको छु, अनि कम्प्युटरको पनि हालिदिएको छु। सो गाइज हेर्नु है त।
Guys, as per your request होइन, मैले चाहिँ इकोनोमिक्सको त्यो हुन्छ नि न्युमेरिकल पार्ट पनि लिएर आइसकेको छु है। सो के के आउँदो रहेछ let's discuss है त। फर्स्टमा चाहिँ यो टिभिसी, टिएफसी, टिसी, एसी, एमसी होइन, अनि एआरएमसी कर्भ होइन, यिनीहरू चाहिँ खास गरी हुन त न्युमेरिकल चाहिँ होइन होइन, यो यिनीहरू चाहिँ त्यो हुन्छ नि हामीले फिगर बनाउनु पर्ने खालको हो, त्यस्तो त्यस्तो खालको होइन। यिनीहरू चाहिँ यिनीहरूलाई अलिक त्यो हुन्छ नि प्र्याक्टिकल चाहिँ भन्न मिल्दैन होइन। तर यस्तो खालको क्वेसन भनेको चाहिँ हाम्रो यस्तो खालको आउँछ है, म तपाईँहरूलाई देखाउँछु। हो यस्तो यस्तो हामीलाई चाहिँ अब यो दुईवटा दिएको हुन्छ होइन, अनि यो हामीले यो तिनवटा चाहिँ हामीले क्यालकुलेट गरेरै आफैले लेख्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ यहाँ दुईवटा मात्रै दिएको छ, यो अब हेर्नु है, अब यो क्यालकुलेट गरेर यो कसरी निकाल्ने होइन, यो कसरी निकाल्ने, यो कसरी निकाल्ने भनेर हामीलाई दिएको हुन्छ। यो चाहिँ लामो लामो पनि हुन्छ होइन। अनि यसको अब हामीले हेर्नु जस्तै यहाँनिर फिगर अब एमसी कर्भको एमआर कर्भको फिगर बना भनेर पनि देखेको लेख भनेको छ होइन। सो हामीले चाहिँ यो गऱ्यो भने चाहिँ यसमा मार्क्स ग्र्याब गर्नु चाहिँ लास्टै सजिलो हुन्छ क्या। 5 मार्क्स हाम्रो एकैछिनमा आउँछ क्या, लाइक सिरियसली है। यो चाहिँ काइन्ड अफ इजी नै हुन्छ है। अनि हाम्रो अर्को यस्तै यही च्याप्टरमा रहेको चाहिँ हाम्रो अर्को खालको क्वेसन छ यस्तो, टिआरको अब यति छ भने चाहिँ हामीले अरू कसरी निकाल्ने भनेर होइन, अब यस्तो यस्तो एन्सरहरू कसरी निकाल्ने भनेर हो, त्यो वाला नि एउटा न्युमेरिकल हुन्छ है। हाम्रो चाहिँ यो न्युमेरिकल, यो पनि न्युमेरिकल भनेर आउने गर्छ है 5 मार्क्समा यो चाहिँ। सो हामीलाई यो यस्तो यस्तो खालको भन्दा पनि होइन, जुन यस्तो यो टेबल बनाएर आएको हुन्छ नि हो, यो चाहिँ अलिकति काइन्ड अफ इजी नै हुन्छ। सो यसमा चाहिँ त्यो मार्क्स ग्र्याब गर्न अलिक सजिलो हुन्छ क्या। यसमा चाहिँ मार्क्स झ्याप्पै आइहाल्छ क्या यसमा भन्दा नि। यसमा चाहिँ अब हुन्छ नि त्यो के के फर्मेटहरू भन्ने हुन्छ, ल्याङ्ग्वेजहरू भन्ने हुन्छ। सो यसमा चाहिँ के भन्दा एउटा फिगर बनाइदियो अनि त्यसपछि यो टेबल भरिदियो। सो यसमा चाहिँ इजी गरी मार्क्स आउँछ क्या इकोनोमिक्समा चाहिँ है। गाइजहरू यहाँ चाहिँ लेखाएको छुइनँ होइन मैले। सो त्यो मोनोपोली मार्केट र पर्फेक्ट कम्पिटिसन मार्केटको त्यो चार चारवटा फिगरवाला त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट नै छ। सो त्यो पनि अलिकति याद गर्नु होला होइन। अनि यहाँनिर चाहिँ एडभान्स खालको टिप्स दिन्छु तपाईँहरूलाई है म। यो जुन यो एसटी होइन, स्ट्यान्डर्ड डेभिएसन होइन, कोफिसियन्टहरू यो अनि क्वार्टर डेभिएसनहरू हुन्छ नि यो हाम्रो इकोनोमिक्समा, त्यो चाहिँ तपाईँहरूले प्र्याक्टिसै नगर्दा हुन्छ क्या, किनकि यो भनेको क्वेसन अरमा आउने गर्छ होइन। अनि अरमा तपाईँहरूले होइन त्यसको साटो चाहिँ यो हाम्रो यो के अरे लेस्पियरहरूको गर्दा हुन्छ क्या गाइज, किनकि यो चाहिँ इजी नै हुन्छ क्या। यो चाहिँ काइन्ड अफ यतिमै अट्छ अनि 5 मार्क्स पनि आउँछ क्या। यो पनि फिक्स क्वेसन हो हुन चाहिँ, अनि स्ट्यान्डर्ड डेभिएसनहरू नि फिक्स क्वेसन होइन। सो यसमा चाहिँ धेरै फर्मुला हुन्छ क्या। अब कोफिसियन्ट मात्रै आयो भने के गर्ने, भेरिएसन आयो भने के गर्ने होइन, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो, मिनको फर्मुला के हो, त्यस्तो याद गर्नुभन्दा होइन टक्क पाराले लेस्पियरको फर्मुला याद गऱ्यो होइन, अनि अर्कोको याद गऱ्यो, टक्क एन्सर भइहाल्छ। अनि त्यो फर्मुला हाल्ने बित्तिकै एन्सर आइहाल्छ। जे होस् क्यालकुलेट चाहिँ गर्न आउनु पऱ्यो होइन। अब यो जस्तै 2020को अब यो P0 भयो, यो Q0, यो P1, यो Q1 हो, त्यसरी के के हो भनेर चाहिँ याद गर्न सक्नु पऱ्यो है। सो यति गऱ्यो भने चाहिँ तपाईँहरूको जे होस् इकोनोमिक्समा चाहिँ राम्रो मार्क्स आउँछ क्या। पहिला चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि थ्योरी भन्दा चाहिँ तपाईँहरू पहिला हो यस्तै फिगरहरूवाला होइन, अब यस्तो यस्तो न्युमेरिकलहरू है, अनि स्ट्यान्डर्ड डेभिएसनहरूको न्युमेरिकल, स्ट्यान्डर्ड डेभिएसनको चाहिँ नगर्नु होला। यो गरेपछि स्ट्यान्डर्ड डेभिएसनको गर्नु पर्दैन क्या, त्यो अलिकति दिमाग मात्रै खान्छ। सो तपाईँहरूले मैले भर्खर देखाएको फर्मुलाहरू हालेर गर्न जानुभयो भने चाहिँ काइन्ड अफ इजी नै हुन्छ क्या। यो पनि काइन्ड अफ इजी नै हुन्छ। यस्तो बक्स दिएको हुन्छ अनि यसमा हामीले फिल गर्नुपर्ने हुन्छ। सो एउटा ड्रोइङ बनाइदियो ग्राफ, अनि त्यसपछि त एन्सर एकैछिनमा मिलेर हाम्रो राइट हुन्छ। सो यसमा फुल मार्क्स पनि दिन्छ क्या। सो गाइज अब यति गर्नु भने चाहिँ तपाईँको इकोनोमिक्समा नै राम्रै ग्रेड आउँछ क्या। जे होस् 60+ आयो तपाईँहरूलाई पुगिहाल्यो भने